भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्नु त सैद्धान्तिक कुरा भयो, त्यो त जसले पनि भन्न सक्छ। तर त्यो पार्टीको अध्यक्ष जसले धेरै ठुल्ठुलो जिम्मेवारीमा बस्ने मौका त प्राप्त गरेको छुइनँ, तर एउटा वडाको अध्यक्षदेखि लिएर देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पाएँ। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र भविष्यमा पनि कुनै प्रकारको भ्रष्टाचार गर्ने छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। भनेपछि भ्रष्टाचार देशको मुख्य शत्रु हो। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुनुपर्छ। हाम्रो देशभित्रै हामीले हाम्रो बिजुलीको, हाम्रो पर्यटनको, हाम्रो कृषिको विकास गरेर अहिले पछिल्लो दिनमा विकसित भइरहेको सूचना प्रविधिको उपयोग गरेर यो देशलाई 5-10 वर्षभित्रमै समुन्नत देश बनेको हामीले देख्न पाउँछौँ। संसारभर छरिएर रहेका सबै युवाहरूलाई यही देशभित्र ल्याएर रोजगारी दिन सकिन्छ भनेर त म गफ लाउँदिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। तर त्यसको लागि देशमा एउटै मात्रै बाधक हो, अहिलेको राजनैतिक नेतृत्व र उसले ल्याएको अहिलेको व्यवस्था। कतिपयहरूलाई भ्रम छ, यी नेताहरू पो फटा हुन् त, अहिलेको व्यवस्था कहाँ फटा छ त, अहिलेको व्यवस्था त ठिक छ भनेर भन्नेहरू पनि छन्। उनीहरूले पनि कान खोलेर सुन्नु। अहिले हामी सबैलाई भ्रष्टाचार समस्या लाग्छ। यही नेताहरूले गर्दा भ्रष्टाचार भएको, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, यो नेताहरूलाई फेर्नु पर्यो, ठिक भइहाल्छ नि, व्यवस्था किन फेर्नु पर्यो भन्नेहरूले सुन्नु। भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार सर्वसाधारणले गर्छ? भ्रष्टाचार गर्ने नेताले हो। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, नेतृत्वमा बस्नेहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारवाही कसले गर्ने हो? अख्तियारले, अदालतले होइन। त्यो अख्तियार र अदालतमा को छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। अनि कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ त? अनि कसरी व्यवस्था ठिक छ त? त्यति मात्र होइन, अहिलेको नियुक्ति प्रणाली मात्र होइन, अहिलेको चुनावी प्रणाली हेर्नुहोस्। अहिलेको निर्वाचन प्रणाली, हामी जस्ता मानिसहरू अपवादको रूपमा कहीँ कहीँ चुनाव जितेका छौँ, तर चुनाव कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यो सहरतिर कस्तो हुन्छ मलाई थाहा छैन, तर गाउँघरतिर चुनावको बेला ब्रोइलरको खोरहरू रितो हुन्छन्, सुँगुरको खोरहरू रितो हुन्छ, बाख्रा पाठा पाइँदैन, हैन? त्यसरी चुनाव जितेकाहरूले अनि मन्त्री हुनको लागि फेरि आफ्नो पार्टीलाई टक्र्याउनु पर्छ, आफ्नो नेतालाई टक्र्याउनु पर्छ। उता किनेर जितेर आएर फेरि टक्र्याएर मन्त्री भएर अर्को 5 वर्षको लागि असुल्नु पर्यो कि परेन? भनेको अहिले समस्या निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ, भनेको समग्र अहिलेको व्यवस्थामै छ। त्यसकारण हामीले नेतृत्वको परिवर्तनको कुरा मात्र होइन, व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर भनेका हौँ। त्यसकारण हामीले अहिले समग्र यो राजनीतिक प्रणालीमा परिवर्तनको विषयलाई तीव्र रूपमा उठाएका छौँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तनले मात्रै, पहिलो कुरा त अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तन सम्भव छैन, किनभने उनीहरूले सिन्डिकेट बनाएर बसेका छन्। 2046 सालको राजनैतिक परिवर्तनदेखि यहाँसम्म हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि को मान्छेहरू छन्? माथि गएका मान्छेहरू बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्डलाई हेर्नुहोस्, नेतृत्व कसरी परिवर्तन। अर्को चुनावपछि पनि यही मानिसहरू आउन तयार भएर बसिराखेका छन्। उनीहरू भागभन्डा नमिलेको बेला झगडा गरे जस्तो गर्छन्, भागभन्डा मिलेपछि एक ठाउँ आउँछन्। अहिले देशभर यो व्यवस्था विरुद्धको आन्दोलन बढ्दै गएपछि, जनसहभागिता बढ्दै गएपछि अब भाग जाने भयो भनेर अस्ति झगडा गर्दै गरेकोहरू टाउको जोड्न थालेका छन्। हेर्नुहोस्, त्यसकारण हामीले हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने हो भने यो समग्र प्रणालीमै परिवर्तन गर्नुपर्छ। र यो काङ्ग्रेस, यो एमाले, यो माओवादीबाट यो परिवर्तन सम्भव छैन भन्ने कुरा बुझ्नुपर्छ। म बडो आदरपूर्वक काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्न चाहन्छु र आदरपूर्वक ती तीनटा नेताको पनि नाम लिन चाहन्छु। ल, कोही एमालेको साथीले भन्न सक्छ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। त्यसपछि शेरबहादुर देउवा भन्ने पालोको कुरा आइराखेको छ। शेरबहादुर देउवालाई उहाँ बाँचुन्जेल प्रधानमन्त्री बन्न दियो भने चाहिँ यो देश बन्छ होला त? कुनै काङ्ग्रेसले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? काङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाहा छ। यो राप्रपाका अहिले यहाँ चाहिँ विरोध प्रदर्शनमा आएका मान्छेलाई होइन, अरूलाई पर पर सुन्दै गरेका काङ्ग्रेस, एमाले, माओवादी सबलाई थाहा छ कि यो देश यी तीन मान्छेहरूलाई 5 वर्ष होइन 25 वर्ष दियो भने पनि बन्नेवाला छैन होइन। यिनीहरूलाई जति दिन राख्यो त्यति दिन देश बर्बाद हुनेवाला छ। त्यसकारण यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अभियान र आन्दोलन उठाइराखेको छ, म भन्न चाहन्छु यो एउटा पार्टीको आन्दोलन मात्र होइन। हामीले उठाएको मुद्दा एउटा पार्टीको मात्रै मुद्दा होइन, यो देश बचाउने र बनाउने मुद्दा हो। यो मुद्दामा जोडिन म सबै देशभक्त दिदीबहिनी तथा दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हामीले अब जनदबाब सिर्जना नगरिकन, यिनीहरूलाई सच्चिन बाध्य नगरिकन विश्राम लिनु हुँदैन। हामीले एक दिन पनि ढिला गर्नु भनेको थप एक दिन देश बर्बाद हुन छुट दिनु हो। हेर्नुहोस्, 8 वर्ष अगाडि यो देशको सार्वजनिक ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामीले लिएको ऋण अब विकास निर्माणमा होइन, कर्मचारीलाई तलब भत्ता खुवाउन र ऋणको ब्याज तिर्नमा खर्च भइराखेको छ। गाउँघरमा बनेका केही बाटाहरू, केही पुल पुलेसाहरू देखाएर यो 7-8 वर्षमा विकास त भएको छ नि भनेर काङ्ग्रेस एमालेका साथीहरू गफ लाउँछन्। तर हेर्नुहोस्, मैले फेरि पनि भन्छु, उहिलेदेखि 72सम्म देशको सार्वजनिक ऋण 6 खरब 15 अरबमा थियो, तर अहिले यो 7-8 वर्षमा 27 खरबमा पुग्यो मात्र होइन, हामीले तिर्ने कर पनि कति बढ्यो तपाईहरूलाई थाहा छ कि हामी अहिले हाम्रो जीवनको सबभन्दा महँगो कर तिरिराखेका छौँ। नेपाल सबभन्दा महँगो कर तिर्ने देशहरूमध्ये पर्छ, कर उठाउने देशहरूमध्ये पर्छ। अहिले यो 8 वर्षको ऋण र हामीले तिरेको राजस्वको हिसाब गर्ने हो भने 100 खरब पैसा खर्च भएको छ। 100 खरब पैसा खर्च हुँदाखेरि बनिने यति नै हो त, बन्नुपर्ने यति हो त? त्यस कारणले मैले त अस्ति संसदमा पनि काङ्ग्रेस एमालेका साथीहरूलाई भने कि नेपाली जनताले हिसाब राखिराखेका छन् कि तपाईँले उठाएको पैसा, लिएको ऋणबाट कति बाटो बन्यो, कति विकासका कामहरू भए, तपाईँको पेटमा कति गयो, त्यसको हिसाब अब खोजी हुन्छ भनेर मैले भनेको थिएँ। त्यस कारणले देश अर्थतन्त्रको हिसाबले पनि अहिले अत्यन्त कमजोर अवस्थामा छ। अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि देश अत्यन्त कमजोर अवस्थामा छ। अहिले समाजको कुनै क्षेत्र सन्तुष्ट छैन। हिजो यिनीहरूको आन्दोलनमा अग्रिम मोर्चामा रहेर मद्दत गर्ने शिक्षकहरू अहिले आन्दोलनमा छन्। हेर्नुहोस् त, आफूलाई मन लागेको विषय संसदबाट पास गराउँदाखेरि ढिलो हुन्छ भनेर अध्यादेशको बाटोबाट कानुन बनाउने, तर शिक्षकहरूको शिक्षा ऐन पास गराउन न संसदमा छिटो ल्याउँछ न अध्यादेश ल्याउँछ। अहिले शिक्षकहरू सडकमा बसिराखेका छन्। अब शिक्षकहरू पनि दलीय बन्धन तोड्न मान्दैनन्। त्यही काङ्ग्रेस एमाले माओवादीलाई प्रभु भन्छन्, आफ्नो जीवनदाता मान्छन्। हामीले यति वर बसेर दया व्यक्त गर्नु बाहेक, दुःख व्यक्त गर्नु बाहेक के छ र? ल अहिले शिक्षकहरूले भन्नुहुन्छ राप्रपा आओस् हाम्रो समर्थनमा भने हामी अहिले गएर माग पुरा गराइदिन्छौँ। यो जुलुस अहिले मिसिन्छ एकबद्धता व्यक्त गर्नु। फेरि मास्टरहरू नै भन्छन्, के भन्छन्, होइन राजनीतिक रङ लगाउँछ होला, हजुरहरू नआइदिनु पर्यो भन्छन्। अब उता सरकार दलेको दलेकै छ। यदि यो सरकार शिक्षकहरूप्रति, नेपालको शिक्षा नीतिप्रति सकारात्मक थियो भने त अहिले सबै दलहरूलाई, संसदमा भएका दलहरूलाई बोलाउँथ्यो होला, छलफल गर्थ्यो होला र अध्यादेश ल्याएर शिक्षकहरूको माग पुरा गरेर भोलिपल्टै पठाउन सक्थ्यो। तर आज हेर्नुहोस् त के अवस्था छ। त्यसकारण आज देश सबै हिसाबले भद्रगोल र बर्बाद अवस्थामा छ। अब यिनीहरूबाट यो देश सच्चिने र लिकमा आउने कुनै सम्भावना छैन। त्यसैले हामीले यिनीहरूलाई लिकमा ल्याउन, देशलाई लिकमा ल्याउन र हाम्रो जीवनकालमा यो देश बनाउनको लागि देशव्यापी रूपमा व्यापक जनदबाब सिर्जना गर्नुपर्नेछ। अब हामीले यो प्रदेश स्तरीय कार्यक्रमहरू दिनमै हामीले हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। यो अभियानमा, यो आन्दोलनमा साथ दिन सबै जनसमुदाय तयार भएर रहन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु र म तपाईँहरू सबलाई जागेर रहन म अपिल गर्छु। तपाईँहरूलाई अघि पनि हाम्रो साथीहरूले सूचनामा भन्नुभयो, अब धार्मिक क्षेत्र पनि आन्दोलनमा आइराखेको छ। 28 गते धर्मगुरुहरू स्वयं सडकमा आउँदै हुनुहुन्छ, त्यसमा पनि एकबद्धता व्यक्त गर्न तपाईँहरू सबैको लागि म अपिल गर्छु। आज चैत 15 गतेको घटना, त्यसपछि संसदमा माओवादी भन्ने पार्टीले अहिलेको सत्तासँग टाउको मिलाएपछि कुलमान घिसिङको पुनर्स्थापना पुनर्बहालीको माग पनि सेलाएर गएको छ। यसमा पनि हामी जागेर रहनुपर्नेछ। राम्रो मान्छे यिनीहरूले देख्नै नहुने भयो, राम्रो मान्छे राख्नै नहुने भयो। यी सबै कुराहरूमा पनि हामी जागृत भएर बसौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। र अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हवस्, धेरै धेरै धन्यवाद।